त्यो एउटा नेसनलिस्टले मेरो देशको स्वाभिमान जोगाउने कसरी भन्ने कुरा सोच्नुपर्छ नि त।
पार्टीले सरकार चलाउनु पर्यो, त्यो ठाउँमा जानु पर्यो हामी, किनभने सरकारले पार्टी चलाउनु भनेको चाहिँ अब गाडा अगाडि गोरु पछाडि जस्तो भयो। त गाडा अगाडि गोरु पछाडि हुँदा त दुर्घटना हुन्छ। हेर्नुहोस्,
उहाँहरूले प्रस्तुत मात्रै गर्नुभयो आज। अब छलफल भोलि समूह छलफलको माध्यमबाट हुन्छ। 15 समूह विभाजित भएका छन्, त्यो समूह छलफल भोलिबाट हुन्छ।
एमसीसी को बारेमा के गर्ने भनेर पार्टीले सरकारलाई निर्देशन दिने हो।
अनि एमसीसी को बारेमा पनि एउटा छलफल त्यो विषयमा पनि हुने नै छ।
एमसीसी को बारेमा छलफल हुँदैछ।
नेपालले भारतवाला, चिनवाला, अमेरिकावाला कोही पनि देशसँग आफ्नो राष्ट्रिय स्वाधीनता, क्षेत्रीय अखण्डतामा र राष्ट्रिय हितमा आँच नआउने गरी
फेसमा देखिँदैन। यो बिहाइन्ड the screen Nepal एउटा ग्लोबल त्यो चाहिँ रणनीतिक उसमा छ नि फस्ने सम्भावना। अघिल्लो सरकारले गरेका चिजहरू उल्टाइदियो हो भने अहिले सरकारले गरेका चिज भोलि कसैले उल्टाइदिन्छ भनेर त्यसरी हो कि या प्रधानमन्त्री स्वयं मिसलिड हुनुहुन्छ। प्रधानमन्त्रीलाई यसको इन्फर्मेसन डिटेलमा यसका इम्प्याक्टहरू, यसले पार्ने असरहरू, यसको दीर्घकालीन असर, यसको सुरुवात कसरी भएको थियो भन्ने कुरा।
हजुरलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
आजको बैठक एकदम राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ एकदम चर्चा रूपमा हेरिएको छ। नेपाल र नेपालीलाई चिन्ने व्यक्तिहरू, खास आजको बैठकले के के हुँदैछ र के गर्ने उद्देश्य?
आजको बैठकको उद्घाटन भयो र त्यसमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन मन्तव्य दिनुभयो लामो। त्यसपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। महासचिव विष्णुप्रसाद पौडेलले सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभयो। उहाँहरूले प्रस्तुत मात्रै गर्नुभयो आज। अब छलफल भोलि समूह छलफलको माध्यमबाट हुन्छ। 15 समूह विभाजित भएका छन्, त्यो समूह छलफल भोलिबाट हुन्छ।
राष्ट्रिय इस्युको रूपमा लिएको छ नि यो एमसीसी, खास के भइरहेछ र
त्यस सम्बन्धमा आज छलफल भएन, भोलि समूह छलफलमा हुन्छ।
हजुरको विचार के छ यो?
होइन, मेरो विचार त त्यत्रोचोटि आइसक्यो, फेरि त्यही सोध्नुहुन्छ।
होइन, जनतामा यसो
होइन, मैले धेरैचोटि भनिसकेँ, अहिले नसोध्नुहोस्, किनभने त्यो धेरैचोटि नभनेको कुरा भयो पो भन्नु त। अब नयाँ कुरा आएपछि पो बोलौँला।
नेपालमा स्वागत छ।
धन्यवाद।
आजको यो बैठक एकदम चर्चाको रूपमा हेरिएको छ। यो बैठकको पूर्ण रूपता अब हुन बाँकी नै छ, तैपनि यसो आकाङ्क्षा के कसो होला जस्तो छ हजुर विचारमा?
होइन, हामी लामो समयपछि करिब 1.5 वर्ष पछाडि, 1.5 वर्षभन्दा नि अझ बेसी पछाडि हामी यो केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। हाम्रा अगाडि इस्युहरू त धेरै छन्। पहिलो कुरो हामी सङ्गठनात्मक एकतालाई पूर्णता दिने सन्दर्भमा यो बैठकले एउटा एक किसिमको टुङ्गो लगाउँछ, पहिलो। दोस्रो कुरो देशको समसामयिक राजनैतिक प्रश्नहरू पनि छन्, होइन। अर्को सरकारले काम गरेको सरकारको मूल्याङ्कन सम्बन्धी प्रश्नहरू छन्। अनि हामीले अगाडि सारेको कार्यदिशालाई कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि छन्। कार्यदिशालाई नै कसरी अगाडि बढाउने भन्ने कुराहरू छन्। सङ्गठनात्मक व्यवस्थामा जिम्मेवारी बाँडफाँडका केही बाँकी कामहरू छन्, जस्तो पोलिट ब्युरो बनाउने आदि कुराहरू पनि बाँकी छन्, होइन। यी कुराहरू छन् भने केही नयाँ इस्युहरू पनि छन्, जस्ता अहिले आइरहेको बर्निङ इस्यु एमसीसी है।
हो, एमसीसी अत्यन्तै चर्चामा भएको छ,
अब एमसीसीमा हामीले के भने यो गम्भीरतापूर्वक नै छलफल हुन्छ।
तर यसले किन जनतालाई आक्रोश बनाएको छ नि त? सरकारले निर्णय गर्ने कुरामा जनता आक्रोशित भएका छन् एमसिसीमा, खास के हो त यसले?
होइन, एमसीसी जुन प्रकृति जुन प्रकारको सम्झौता भएको छ त्यो सम्झौता दीर्घकालीन रूपले हामीले सम्झौताको प्रारूप जस्ताको तस्तै स्वीकार गर्यो भने मुलुकलाई, मेरो विचार हो त्यो, मुलुकलाई हितकर छैन है।
के के हुनु मान्छे त अब अमेरिकी सेना आएर यहाँ हटाइराख्ने
होइन, अब त्यहाँसम्म अहिले म पुग्दिनँ। मैले के भन्छु होइन, त्यहाँसम्म म अहिले पुग्दिनँ।
तर हुन सक्छ।
म अहिले मैले के भन्छु भने यो एमसीसी भनेको इन्डो पेसिफिकको एउटा पार्ट बनिएको छ। किन मैले त्यतिकै भनेको छैन, मसँग थुप्रै डकुमेन्टहरू छन्, होइन। एमसीसी यद्यपि यो 2004बाट औपचारिक रूपले आएको हो नि, 2002मा कन्सेप्ट विकास हो, 2004मा अमेरिकी कङ्ग्रेसले पास गर्यो। नेपालसँग नेपाललाई सहायता दिने सम्बन्धमा त नेपालमा शान्ति प्रक्रिया अगाडि बढिसकेपछि 2012मा यो चाहिँ नेपाललाई लेजिटिमेट, 11मा लेजिटिमेट गर्यो, 12बाट यसलाई अगाडि बढाउने प्रक्रियाको सुरु भएको, 15मा चाहिँ नि मिलेनियम च्यालेन्ज एकाउन्टको रूपमा त्यो चाहिँ नि एग्रिमेन्ट भएको छ। 17मा गएर एमसीसी सम्झौता भएको छ, 17मा गएर। त्यस कारणले यो अब यसभित्र यो दान हो, यो हामीले लिएको ऋण होइन अथवा कुनै त्यस्तो जोइन्ट भेन्चर होइन, अमेरिकाले नेपाललाई दिएको दान। यो दानमा यति साह्रो शर्तहरू छन्, त्यो शर्तहरूलाई स्वीकार गर्दाखेरि हाम्रो आफ्नो स्वत्व पनि गुम्छ शर्त स्वीकार गर्दाखेरि एकातिर। अर्कोतिर अमेरिकाको डोनेसन दिने संस्था त अर्कै थियो, युएसआइड थियो नि। यो के हो त भन्दाखेरि 2000 पछाडि आएको ग्लोबल पोलिटिकल फेनोमेनामा ले आफ्नो अनुकूलताका संसारभरिका मुलुकहरूमध्ये सहायताबाट आफ्नो अनुकूलताको सेक्युरिटी अम्ब्रेलाभित्र ल्याउनका निम्ति प्रयत्न स्वरूप गरेको यो प्लानिङ हो यो, है यस्तो हो यो। अब त्यसो गर्ने दौरानमा थुप्रै मुलुकहरूमा है यो कुराहरू गर्ने दौरानमा के गर्छ, यसको सँगसँगै इन्डो पेसिफिकको के बनाएको छ भने त्यसको पार्ट बनाइदिएको छ। जस्तो हामी कुनै पनि मिलिट्री प्याक्टमा सामेल नहुने हाम्रो चाहिँ परराष्ट्र नीति छ, तर एमसीसीको रिपोर्ट यहाँ छ, एमसीसी होइन, उसको अमेरिकन डिफेन्स मिनिस्ट्रीको रिपोर्ट छ, त्यहाँ हामी 2019मा इन्डो पेसिफिकको सदस्य बन्यौँ, पार्टनर बन्यौँ भनेर रिपोर्ट नआइसक्यो। जबकि हाम्रो सरकार प्रतिनिधि भन्दै हुनुहुन्छ हामी कहीँ सही गरेका छैनौँ, केही गरेका छैनौँ। के रहेछ त भने इन्डो पेसिफिकको पार्ट बन्न अथवा त्यसको पार्टनर बन्नका निम्ति सही गर्नु पर्दो रहेनछ। राजदूतले जवाफ दिएका छन् नि, यो मिलेनियम च्यालेन्ज एकाउन्टमा आउनका निम्ति कुनै पनि सम्झौतामा सही गर्नु पर्दैन, सही गरेर त्यो इन्डो पेसिफिकको पार्टनर बनिँदैन, सही नगरिकन भर्बल एग्रिमेन्टबाट भन्ने कुरो। अब उनले त्यही कुरालाई छर्नको निम्ति हामीले के भन्यो भने यो त इन्डो पेसिफिकको पार्ट बनिदियो भनेर हामीले प्रश्न उठाउँदाखेरि होइन, काहीँ पनि एग्रिमेन्ट गरेकै छैन, सही गरेकै छैन भनेर उनले त्यसलाई छोडिदिए। इन्डो पेसिफिकको अधीनस्थ बनेर चलेका थुप्रै प्रमाणहरू हामीसँग रहे। त्यस कारणले हामी पहिलो कुरो त हामी ग्लोबल इम्प्याक्टमा कुनै पनि भूमण्डलीय त्यसको गठबन्धनमा काहीँ जाने हो कि होइन। ए जाने हो भने, यदि त्यो जाने हो भने हाम्रो फरेन एफेयर्स, फरेन पोलिसीको एगेन्स्टमा हुन्छ। हाम्रो नन एलाइन फरेन पोलिसी हो, हाम्रो पञ्चशीलका सिद्धान्तमा आधारित फरेन पोलिसी हो, हामी त्यहाँ जान मिल्दैन। एक। दोस्रो के हो भने यो त अमेरिकासँग, अमेरिकाको लिडिङमा बनेको हो, अमेरिकाको लिडिङमा। अब हाम्रो छिमेकी मुलुक छ नि, उत्तरतिर चिन छ, दक्षिणतिर भारत छ। यसको मूल उद्देश्य, इन्डो पेसिफिकको मूल उद्देश्य के छ भने सेक्युरिटी छ। हामी त बिआरआईमा हस्ताक्षर गरिसकेका छौँ। बिआरआईको के छ त भन्दाखेरि सेक्युरिटी छैन, ग्लोबल फ्रेन्डसिप र डेभलपमेन्ट के अरे कनेक्टिभिटी, तपाईँको चाहिँ नि जोइन्ट चाहिँ नि डेभलपमेन्ट गर्ने आदि कुराहरू छ। यसमा डेभलपमेन्टको कुरा छ, तर पहिलो यसको उद्देश्य के छ भने सेक्युरिटी, अमेरिकाको सेक्युरिटीलाई आधारित गरेर बनेको। त्यस कारणले
रणनीतिक योजना नेपाललाई गराउन खोज्छ यसो हुँदाखेरि
अब यसो गर्दाखेरि के हुन्छ भने दीर्घकालीन यो फेसमा देखिँदैन है, फेसमा देखिँदैन। यो बिहाइन्ड the screen Nepal एउटा ग्लोबल त्यो चाहिँ नि रणनीतिक उसमा छ नि फस्ने सम्भावना। मेरो त अर्को पनि कुराहरू छ, हामीले जुन प्रोजेक्ट उ गरेका छौँ, प्रोजेक्ट बारेमा पनि छ। प्रोजेक्ट हामीले यो 400 केबीको प्रसारण लाइन लप्सेफेदीदेखि लिएर भैरवा बुटवलसम्म पुर्याउने, बुटवलबाट सीमासम्म पुर्याउने हामीले कसरी सेलेक्सन गऱ्यौँ भन्नेमा छु। किनभने हाम्रो ट्रान्समिसन लाइन पूर्व उत्तर के अरे पूर्व पश्चिमको ट्रान्समिसन लाइन छ, त्यसलाई अपग्रेड गर्नुपर्ने हो। हामीले उत्तरतिर चाहिँ नि मध्य पहाडी लोकमार्गलाई आधारित गरेर अर्को ट्रान्समिसन लाइन बनाउने भनेर हाम्रा नदीहरू उत्तर दक्षिण बगेका छन्। उत्तरपट्टिको ट्रान्समिसन लाइन र दक्षिणतिरको हाइवेलाई आधारित बनेको ट्रान्समिसन लाइनलाई दुईलाई लिङ्क गर्ने भनेका थियौँ, त्यो विद्युत उत्पादन गरेर। हामीले अहिले बेच्ने भने होइन, हाम्रो उद्देश्य बेच्ने होइन, हाम्रो उद्देश्य उपभोग बढाउने हो। नेपालमा जति विद्युतको उपभोग गरायो उति नेपाली जनता धनी हुन्छ। यहाँ त कस्तो सोच आयो भने विद्युत निकाल्ने, उत्पादन गर्ने, बेच्ने, बेचेर देश कहिले पनि धनी भएको छैन। कुनै पनि मुलुकहरू विद्युत बेचेर धनी भएको छैन, विद्युत उपभोग गरेर धनी भएका छन् है, यो हो। त्यस कारणले यसको कन्सेप्टमा नै कहाँबाट आयो भन्ने कुराहरू यो चाहिँ नि बडा रहस्यमय थियो।
अब अहिले सरकारले अथवा प्रधानमन्त्रीज्यूले पास गर्नुपर्छ, शेरबहादुरजीले पास गर्नुपर्छ एमसीसी भन्दाखेरि जनतामा विरोध छ, खास किन यो
होइन, अब उहाँहरूले किन भन्नुहुन्छ, शेरबहादुरजी त शेरबहादुरजीको पालामा भएको रहेछ, ज्ञानेन्द्रजी गएर गर्नुभएको छ। उहाँहरू ग्लोबल पोलिटिकल एलायन्समा उहाँहरू शेरबहादुरजी अमेरिकासँग नजिकै भएको मान्छे, यसमा त कुरै कोन वास्तविकता नै हो है। उहाँले त्यो भन्नु अनौठो कुरो पनि मान्दिनँ है। तर एउटा नेसनलिस्टले हो, त्यो एउटा नेसनलिस्टले मेरो देशको स्वाभिमान जोगाउने कसरी भन्ने कुरो सोच्नुपर्छ नि त।
देशका लागि त
अब अर्को सरकारको पक्षबाट पहिलेको सरकारले गर्यो यसलाई चाहिँ नि सरकारको निरन्तरताको वैधताको रूपमा स्वीकार गर्नुपर्छ भनेर हो कि त्यो होइन? अघिल्लो सरकारले गरेका चिजहरू उल्टाइदियो हो भने अहिले सरकारले गरेका चिज भोलि कसैले उल्टाइदिन्छ भनेर त्यसरी हो कि या प्रधानमन्त्री स्वयं मिसलिड हुनुहुन्छ। प्रधानमन्त्रीलाई त्यसको इन्फर्मेसन डिटेलमा यसका इम्प्याक्टहरू, यसले पार्ने असरहरू, यसको दीर्घकालीन असर, यसको सुरुवात कसरी भएको थियो भन्ने कुरा
किन प्रधानमन्त्री जस्तो ज्यूले किन नबुझिकन नगरिकन भन्नुहुन्छ होला देशका लागि यो घात?
मेरो त यस विषयमा मेरो संवाद भएको छैन उहाँसँग, होइन।
तैपनि त हजुरको प्लान विचार।
म त्यसरी अनुमान मात्रै गर्दिनँ, उहाँको भर्सनको अनुमान गर्ने होइन।
तर प्रधानमन्त्रीज्यूको जस्तोबाट स्पिच आइसकेपछि एउटा केही सोच्ने बेला
होइन, त्यो त मैले भनिहालेँ नि, त्यसैले त यो एजेन्डा थिएन, हामीले एजेन्डामा राखेका छौँ। एजेन्डा थिएन, हामीले आज एजेन्डा छलफलको एजेन्डा राख्नुपर्छ भनेर हाउसको ठुलो जमातले एजेन्डामा राख्नुपर्छ भनेर भनिदियो। त्यस कारण यस विषयमा हामी गम्भीरतापूर्वक नै छलफल हुन्छ। यसका सबै टोटल प्रोस एन्ड कन्सहरू, यसको सुरुवातदेखि अन्तिमसम्मका स्थितिका बारेमा हामी छलफल गर्छौँ।
समग्र रूपमा राजनैतिक प्रतिवेदन सन्तुलित र वस्तुनिष्ठ खालको आएको छ। यसले पार्टी एकताको, त्यसै गरी सरकारको कामहरूको समीक्षा र समग्र अहिलेको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको समीक्षा राम्रो ढङ्गले प्रस्तुत गरेको छ। र यसमा अब केन्द्रीय कमिटीमा ग्रुपहरूमा छलफल हुन्छ र यसलाई आवश्यक सुझाव परिमार्जन गर्दा एउटा उत्कृष्ट खालको राजनीतिक प्रतिवेदन हुन्छ र जसले अहिलेको समग्र देशको राजनीतिक अवस्थालाई दिशानिर्देश गर्न सक्छ। सङ्घ, प्रदेश र स्थानीय सरकारहरूलाई आर्थिक रूपान्तरण, सामाजिक न्यायको क्षेत्रमा काम गर्न प्रोत्साहित गर्न सक्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
एमसिसीको बारेमा के
एमसिसीको बारेमा हामी कुनै पनि सैन्य गठबन्धनमा लाग्दैनौँ। कुनै प्रकारको सैन्य गठबन्धन या एक वा अर्को देशका विरुद्धका गठबन्धनमा विगतमा पनि थिएनौँ, अब पनि हुँदैनौँ। यसबाहेक नेपालले भारत होला, चीन होला, अमेरिका होला, कोही पनि देशसँग आफ्नो राष्ट्रिय स्वाधीनता, क्षेत्रीय अखण्डतामा र राष्ट्रिय हितमा आँच नआउने गरी कुनै प्रकारको पनि राजनीतिक आर्थिक सहयोग लिन सक्छ भन्ने कुरा प्रतिवेदनमा उल्लेख छ।
पास हुने कुरा, एमसिसी पास
प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन पहिले छलफल हुन्छ, केन्द्रीय कमिसन एउटा धारणा बनाउँछ, त्यसपछि यसलाई हाउसमा हामी छलफल गर्छौँ। धन्यवाद।
आजको परिस्थितिको बारेमा सुन
अब आज बैठक बडो राम्रोसँग अगाडि बढ्यो। बैठकका कार्यसूचीहरू तयार गरिए र हामीले चाहिँ आज प्रतिवेदनहरू प्रस्तुत गरेका छौँ। प्रतिवेदनमा समूह छलफल हुन्छ र पर्सिदेखि समूह नेताहरूले समूहका निष्कर्षहरू प्रस्तुत गर्नुहुन्छ।
विशेष यो एमसिसीको बारेमा के हुँदैछ,
एमसिसीको बारेमा छलफल हुँदैछ, के हुनु र?
के भन्नुहुन्छ हजुरको विचारमा? यो
के मेरो यहाँ छलफल हुँदैछ नि त यसमा, किन त्यसमा धेरै टाउको नदुखाउनु न।
जनताले विरोध गरिरहेछन् वस्तुस्थितिको बारेमा यसो भन्नु,
आजको बैठकमा प्रारम्भमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकको प्रारम्भसहित आफ्नो तर्फबाट मन्तव्य राख्नुभएको छ। मन्तव्यमा पार्टी, अहिलेको राष्ट्रको परिस्थिति र सम्बन्धित विभिन्न विषयहरूमा आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। त्यस पश्चात पार्टी सचिवालयको तर्फबाट प्रस्तुत कार्यसूचीमाथि छलफल गरेर बैठकले कार्यसूची पारित गर्यो। त्यो कार्यसूची अनुसार त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदन दुवै अध्यक्षको तर्फबाट प्रस्तुत गर्नुभयो। तत्पश्चात महासचिव कमरेडले साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यस पछाडि सबै केन्द्रीय कमिटीका सदस्यहरूलाई 15 समूहमा विभाजन गरिएको छ र भोलिका लागि 15 समूहहरूलाई छलफलको लागि समय दिइएको छ र पर्सि 17 गते 1 बजे केन्द्रीय कमिटीको बैठक पुनः बस्नेछ र त्यो बैठकमा यो राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावहरू माथिको छलफलको निष्कर्षका रूपमा टोली नेताहरूले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नेछ अनि त्यसपछि बैठक अझ अगाडि बढेर छलफलका प्रक्रियाबाट अगाडि बढेर पछि समापन गरिनेछ।
एमसिसीको बारेमा चाहिँ के कसो
अनि एमसिसीको बारेमा पनि एउटा छलफल त्यो विषयमा पनि हुने नै छ। राजनीतिक प्रतिवेदन का क्रममा पनि त्यो छलफल होला।
पनि कतिपय कुराहरू आइरहेको छ होइन, विरोध भइरहेको छ त्यहाँ। त भने हाम्रो पनि we are democratic society, त हामी कहाँ विरोधहरू हुन्छ, त्यसलाई आश्वस्त गर्नका निम्ति हामीले वार्ता गर्नु।
जनतामा त्रास आएको छ नि, अनि नेकपाको सरकारले त झन् राम्रो गर्ला भन्नेको यस्तो आयो त्रास, काण्डै काण्डको सरकार हो, लिपुलेक कालापानीको कुरा यही सरकारमा आउने भन्ने कुरा आयो, के भन्नुहुन्छ यो
त त्यसै मुख्य कुरा के भने पार्टीले सरकार चलाउनु पर्यो, त्यो ठाउँमा जानु पर्यो हामी। किनभने सरकारले पार्टी चलाउनु भनेको चाहिँ अब गाडा अगाडि गोरु पछाडि जस्तो भयो। त गाडा अगाडि गोरु पछाडि हुँदा त दुर्घटना हुन्छ हेर्नुहोस्। त गोरुले चाहिँ गाडालाई तान्यो भने चाहिँ गाडा अगाडि बढ्छ। त त्यसो हुनाले मुख्य कुरा चाहिँ पार्टीले सरकारलाई व्यवस्थित रूपमा सञ्चालन गर्नु पर्यो।
एमसिसी बारे अन्त्यमा केही छ भन्नुपर्ने?
यसबारे मैले भनिसकेँ कि हामीले अब अमेरिकासँग कुरा गर्नुपर्छ।
जस्तो यो केन्द्रीय कमिटीको अहिले बैठक जारी छ, खास गरी भन्ने हो भने एजेन्डा सहित पार्टी एकतापछि पहिलो पटक बैठक बस्यो। यसले चाहिँ खास गरी पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन र यो बैठकमा तपाईँहरूबाट एक खालको अपेक्षा कसरी यो अगाडि बढ्नुपर्छ र यसले के दिन्छ भन्ने लागिरहेको छ।
अब तपाईँले सही भन्नुभयो, हाम्रो पार्टी एकता चाहिँ भइसके पछाडि एजेन्डा सहितको बैठक यो पहिलो हो। हाम्रो बैठक त हामी पहिला बस्यौँ, शपथ भन्दा पनि अब पार्टीलाई दर्ता गर्ने क्रममा पनि शपथ पनि सँगसँगै पार्टी दुईटा पार्टी एउटा भएपछि दर्ता गर्ने क्रममा पनि भयो।
शपथ खान
र पार्टीको बैठक जति हामीले निरन्तर बस्छौँ, जति यसलाई जीवन्तता प्रदान गर्छौँ, त्यति यो हराभरा हुने हो। त्यसकारणले अहिलेको यो बैठकले पार्टी जीवनमा हराभरा गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने नै मेरो विश्वास हो।
जस्तो यो बैठकमा सम्भावित यी एजेन्डा चाहिँ उठाउनै पर्छ, किनभने लामो समयपछि बसेको छ, फेरि कहिले बस्छ थाहा छैन। यो बैठकमा यी एजेन्डा चाहिँ उठ्नुपर्छ र उठाउँछु भन्ने हजुरलाई चाहिँ के के त्यस्ता छन् विषयहरू?
अब धेरैजसो एजेन्डा आइसकेका छ। अब अहिले अध्यक्षले प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदनमा पनि धेरै कुराहरू आउँछ भन्ने नै लागेको छ, किनभने स्थायी समितिको बैठकमा पनि धेरै कुराहरू उठेको छ, त्यसलाई पनि सम्बोधन गरेर आउँछ भन्ने नै हो। र अर्को कुरो यो सँगसँगै आउनै पर्ने एजेन्डा, जुन एजेन्डाकै रूपबाट अब राजनीतिक प्रतिवेदनमा अहिले आउँछ भने त म भन्न सक्दिनँ, त्यो हेरिसकेका छैन, किनभने प्रस्तुत पनि भइसकेका छैन। र अहिले आउनुपर्ने चाहिँ समसामयिक विषय जुन देशको राष्ट्रिय सार्वभौमिकता र अखण्डतासँग जोडिएको सीमा समस्या जुन छ त्यो बारेमा आउनु पर्दछ भन्ने लाग्दछ। र अर्को कुरो मिलेनियम एमसिसी भनौँ, एमसिसीको बारेमा पनि अब थुप्रै कुराहरू बजारमा आइरहेको छ।
एमसिसी हजुर।
के हो त यसको वास्तविकता, सत्य तथ्य के हो भन्ने कुरा सबै केन्द्रीय सदस्यहरूले थाहा पाउनु पर्दछ। यी निर्णय गरेर यो हो यसको वास्तविकता भनेर केही नराखिकन दिनको घाम जत्तिकै छर्लङ्ग पारेर केन्द्रीय सदस्यहरूलाई पार्यो भनेदेखि केन्द्रीय सदस्यहरूले देशव्यापी रूपबाट यसको चाहिँ बारेमा यो सही भयो भने यो यो कारणले सही, गलत हो भने यो यो कारणले गलत भन्ने खालको सन्देश सम्प्रेषण गर्ने हुन्छ। त्यस कारणले पनि यो विषय पनि उठ्नु पर्दछ भन्ने हो। र अर्को अब पोलिट ब्युरो गठन अझसम्म भएको स्थिति होइन, पोलिट ब्युरो गठन पनि गर्नु पर्यो। र अर्को महत्त्वपूर्ण विषय भनेको अहिले आचार संहिताको विषय पनि आइरहेको छ अस्ति। अब त्यो आचार संहिताको चाहिँ विषय भनेको केन्द्रीय समितिको बैठक बस्दै लाग्दाखेरि मुखैमा अब नजिक चाहिँ आइरहेको बेलामा केन्द्रीय समितिले नै अहिलेको सन्दर्भमा आवश्यकता के हो त भन्ने हिसाबबाट नै लिएर जानु पर्दछ भन्ने मेरो मान्यता हो। त्यो प्रस्ताव मैले अहिले राखेको पनि छु, यो प्रस्तावमा पनि छलफल हुनुपर्दछ भनेर। अर्को निर्वाचन प्रणाली, जुन निर्वाचनको कारणले गर्दाखेरि अहिले हामीले बेहोरिरहेको खास गरिकन मिश्रित निर्वाचन प्रणाली हामीले अवलम्बन गऱ्यौँ हाम्रो मुलुकले 64 सालदेखि 64, 70 र 74 सालको निर्वाचनमा। र यो निर्वाचनमा अब अहिले पछिल्लो चरणमा आइसके पछाडि मिश्रित भन्ने बित्तिकै दुईटा निर्वाचन प्रणाली भनेर प्रश्न हुन्छ। त्यसमा भएको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ जुन खालको विकृतिहरू आयो र समानुपातिक निर्वाचन प्रणालीको मा पनि जुन खालको चाहिँ अपव्याख्याहरू भयो, यसलाई व्यवस्थित गरेर जानुपर्दछ। र अहिलेको निर्वाचनमा अब हामी दलितले सक्दैनौँ, महिलाले सक्दैनौँ भनिरहेको छ, त्यो कुरो त्यसो होइन। मेरो बुझाइ के हो भने निष्ठाको राजनीति गर्ने, त्याग तपस्या र बलिदानको राजनीति गर्ने, राजनीति भनेको सेवा हो भन्ने ठान्ने कसैले पनि अहिलेको निर्वाचन लड्न सक्दैन, जसको कारणले गर्दाखेरि अहिले व्यापक रूपबाट विकृतिहरू आइरहेको छ।
निर्वाचन
अझै ठाडै भन्ने हो भने त भ्रष्टाचारै मौलायो नि यसको कारणले।
अब ठाडो तेर्सो आफ्नो ठाउँमा छ हैन। निर्वाचन प्रणालीले र अहिलेको निर्वाचनले पैदा गरेको जुन खालको विकृति र विसङ्गति छ र मुलुकमा सुशासन कायम गर्नको लागि यसले जुन खालको बाधा ठुलै तगारो चाहिँ सिर्जना गरेको छ, यो बारेमा पनि अब मुलुकले सोच्नु पर्दछ भन्ने हो मेरो मान्यता। किनभने हाम्रो विविधतै विविधताले भरिएको देश हो र यसमा चाहिँ हामीले अवलम्बन गर्नुपर्ने र यो विकृति र विसङ्गतिलाई हामीले अन्त गर्ने हिसाबले र हाम्रो मुलुकले धान्ने र मुलुकलाई एउटा सुशासनको दिशामा अगाडि लानको लागि कस्तो खालको निर्वाचन प्रणाली हामीले अवलम्बन गर्ने हो भन्ने कुरा चाहिँ यो बैठकबाट थालनी गर्नुपर्छ। किन भन्दाखेरि 2 वर्ष अब स्थानीय तहको त 2.5 वर्ष गइसकेको छ र उसको पनि सङ्घ र प्रदेशको पनि 2 वर्ष बितिसकेको छ। अब बाँकी दिन भनेको त तयारी गर्दैमा चाहिँ जाने कुराहरू हुन्छ। त्यसकारण यो बैठकबाट यसको थालनी चाहिँ हुनुपर्दछ भन्ने हो। र सँगसँगै अर्को विषय भनेको यो राजनीतिक दल सम्बन्धी जुन कानुन छ त्यसमा व्यवस्था भए अनुसारले पार्टीहरूले अवलम्बन गरेको छैन। सबै तहमा चाहिँ महिलाको न्यूनतम 33% भन्ने प्रतिनिधित्व हुनुपर्दछ भन्ने व्यवस्था र साथसाथै चाहिँ संविधानमा व्यवस्था भएको संविधानको प्रस्तावना र संविधानको मौलिक हक र कर्तव्यमा व्यवस्था भएको समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको हरेक निकायमा महिलाको प्रतिनिधित्व हुनुपर्दछ भन्ने भावना र मर्म अनुसारले पनि भएको छैन। त्यसकारण यो पार्टी भनेको कम्युनिस्ट पार्टी हो र हिजो सबै पार्टीहरूको लागि एउटा मार्ग निर्देशक जस्तो बनेको पार्टी हो। त्यसकारणले यो अगुवाई गर्ने पार्टी भएको कारणले पनि महिला प्रतिनिधित्वको सम्बन्धमा र समग्र चाहिँ अहिले खाली रहेका आयोगहरू अब यो त पछि गर्दाखेरि पनि होला, तर महिला प्रतिनिधित्वको बारेमा पनि अहिलेको बैठकमा छलफल गरेर जानुपर्दछ र सबैको एउटा उदाहरणीय चाहिँ बन्नुपर्दछ। यो पार्टी चाहिँ बन्नु पर्यो। हिजो पनि बनेको थियो, यही पार्टीले लिएको नीतिको कारणले अरू पार्टीले पनि महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ प्रेरक एउटा तत्त्वको रूपबाट लिएको थियो भनेदेखि अहिले पनि हुनुपर्दछ भन्ने चाहिँ मेरो भनाइ हो।
हस् हजुर।
दाइ, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
आज यो विशेष बैठक राष्ट्रिय अन्तर्राष्ट्रियमा हेरिएको छ, नेपाललाई चिन्ने व्यक्तिहरूले, खास र हजुर पनि सक्रिय युवा नेता भएको नाताले कसरी हेर्नु भएको छ यो सरकार बैठक र अब आउने राजनीतिक विश्लेषण गर्दा?
पार्टी एकताको घोषणा पछाडि यो औपचारिक रूपमा यो दोस्रो बैठक भए पनि छलफल, बहस, अन्तर्क्रिया, समीक्षा र सिङ्गो सरकार गठनको करिब 1.5 वर्ष पुरा गरिसकेर सबै विषयमा खुलुमखुला छलफल गर्ने उद्देश्यका साथ एउटा ओपनली केन्द्रीय कमिटीका सदस्यहरूलाई बोल्ने मौका दिएर यो बस्ने यो पहिलो बैठक नै हो। त्यसर्थ यो कम्युनिस्ट पार्टीको यो एकता पछाडिको यो जीवनमा धेरै महत्त्वपूर्ण बैठकको रूपमा हामीले लिएका छौँ। आज देशमा देखिरहेका पार्टी एकताका बाँकी रहेका कामहरूको सन्दर्भमा र पार्टी एकताका सन्दर्भमा केही संशोधन गर्नुपर्ने, विधि मिलाउनु पर्ने, कार्यविधि मिलाउनु पर्ने, त्यसको चाहिँ विधानलाई संशोधन गर्नुपर्ने र प्रतिवेदनलाई सिङ्गो देशको एउटा दृष्टिकोण, समाजवाद उन्मुख जुन देश बनाउने, राष्ट्र निर्माण गर्ने संविधानको प्रस्तावनालाई कार्यान्वयन गर्ने हिसाबले यो प्रतिवेदनले त्यो बाटो लिन्छ कि लिँदैन, दृष्टिकोण त्यसमा अगाडि बढ्न सक्छ कि सक्दैन, त्यसले सरकारलाई एउटा गाइडलाइन्स गर्छ कि गर्न सक्छ कि सक्दैन भन्ने कुरा जसरी आम पिपुलले र सिङ्गो विश्वभरिका नेपालीले अपेक्षा गरिरहेका छन् त्यत्तिकै गम्भीरताका साथ यो बैठक अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ।
मेन अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्डा बनेको छ यो एमसीसी, के बुझ्नुहुन्छ? सरकारले पास गर्न खोज्छ, मान्छे जनता आक्रोशित छन्,
यसमा यस्तो छ, यो बैठकले एमसीसीको विषयमा माइन्युटली छलफल गर्छ, बहस गर्छ र त्यो बहस र छलफलबाट सरकारले यसलाई आम केन्द्रीय कमिटीलाई यसको यथेष्ट कुरा के हो, रियालिटी के हो, त्यसका जे कुरामा हामीले शङ्का गरिरहेका छौँ, जसरी इन्डो पेसिफिक रणनीतिको एउटा अंशको रूपमा यसलाई प्रस्तुत गर्न खोजिएको छ भन्ने जुन बाहिर प्रचार,
नेपालमा एमसीसी पास हुनु राम्रो हो र भन्ने
त्यो चिज अहिले छलफलको क्रममा छ। अहिले मैले भन्ने भन्दा पनि मलाई लाग्छ सरकारले यो विषयवस्तुलाई अगाडि सार्नुको कारण के हो यो बैठकमा प्रस्तुत गर्छ, प्रधानमन्त्रीले त्यसलाई प्रश्न पार्नुहुन्छ, पार्टीभित्र ग्रुप वाइज छलफल हुन्छ, त्यसका अंश अंशका विषयमा त्यसका राम्रा पक्ष नराम्रा पक्ष, हामीलाई भोलिसम्म त्यसले दूरगामी असर पार्ने पक्ष नपार्ने पक्ष, त्यसलाई सकारात्मक पक्ष नकारात्मक पक्ष सबै विषयमा छलफल भएर एउटा यो केन्द्रीय कमिटीले एउटै धारणा बनाउँछ र त्यो धारणा बोकेर पास गर्ने या नगर्ने भन्ने विषयको फैसला यो केन्द्रीय कमिटीले गर्छ। जे गर्छ त्यही अनुसारको सरकार अगाडि बढ्छ भन्ने कुरा आजको यो प्रारम्भिक रूपमै यसको कार्यसूचीमै यसको छलफल बहसबाटै त्यो कुराको चाहिँ प्रष्ट भइसकेको छ।
सुनौलो नेपालमा स्वागत छ।
Thank you.
आजको यो बैठक र हजुरको कुरा अनि देशमा भएका विभिन्न राजनीतिक कुराहरूमा खास के के कुरा कम्युनिकेसन र रिलेसन हुन्छ होला, यसो तपाईँ जागरुक युवा नेता भएको हुनाले दर्शकलाई के भन्न चाहनुहुन्छ?
खास गरी चाहिँ यो बैठकबाट दुईटा अपेक्षा गरिएको छ। एउटा पार्टी कार्यकर्ता नेताहरूले गर्ने अपेक्षा, पार्टीको हकमा गर्ने अपेक्षा, र अर्को चाहिँ जनसमुदायले यो पार्टीले सरकारसँग पुलिङको काम गरिदियोस् भनेर गर्ने अपेक्षा। खास गरी यो एउटा दुईटा अपेक्षा केन्द्रीय समितिको बैठकमाथि मानिसहरूको अथवा आम पङ्क्तिको छ जस्तो मलाई लाग्छ।
त्यो सँगसँगै अहिले राष्ट्रिय इस्यु छ नि एमसीसी प्रकरण, दाइ के लाग्छ यो चाहिँ पास गर्ने भन्ने सरकारको निर्णय हुन खोज्दा जनतामा आक्रोशका कुरा,
एमसीसीको बारेमा अहिले एजेन्डामा छलफल भएको छ। एजेन्डामा छलफल हुँदाखेरि अधिकांश केन्द्रीय समितिका सदस्य कमरेडहरूले के उठाउनु भएको छ भने यो चाहिँ छलफलको एजेन्डा बनाइनुपर्छ। मेरो विचारमा केन्द्रीय समितिले एमसीसी माथि छलफल गर्छ, शानदार बहस गर्छ र बहसबाट मात्रै यो निकासमा जान्छ।
तर हिजो संसददेखि नै अब काङ्ग्रेसका सभापति सभापतिले पनि पास गर्ने, पिएमज्यूले पनि पास गर्ने कुरा हुँदाहुँदै बाहिर चाहिँ के हो कसो होस्, अमेरिकी सेनै आएर नेपालमा यसो गर्ने हो कि भन्ने त्रासका कुरा छन् नि। तपाईँ एउटा युवा नेता भएको नाताले के बुझ्नु?
हामी कम्युनिस्ट पार्टीमा के ठान्दछौँ र के विश्वास छ भनेदेखि पार्टीले सरकार चलाउँछ, सरकारले पार्टी चलाउने होइन। त्यस अर्थमा एमसीसीको बारेमा के गर्ने भनेर पार्टीले सरकारलाई निर्देशन दिने हो, पारित गर्ने त संसदले हो। प्रतिपक्षी तथा सत्तापक्षीय संसदहरूले नै एमसीसीलाई पारित गर्ने सन्दर्भ हो। तर के गर्ने भनेर चाहिँ यो केन्द्रीय समिति बैठकले दिशानिर्देश गर्छ सरकारलाई।
तर अमेरिकी सरकारको रणनीतिक ठाउँ बनाएर चाहिँ विभिन्न चाहिँ उसका हतियार नेपालका विभिन्न ठाउँमा राखेर लडाइँ गर्ने कुरा जायज होला?
मेरो विचारमा चाहिँ एमसीसीका बारेमा जे हाउगुजी चलाइएको छ त्यो पनि गलत छ र एमसीसीका बारेमा यो जसरी नभई हुँदैन भनेर एकाथरी मानिसहरू लागेका छन्, यो दुइटै गलत छ।
खास चाहिँ के त?
एमसीसी अमेरिकाको निश्चित उद्देश्यद्वारा आएको छ, हामीले त्यसलाई हाम्रो उद्देश्यमा समाहित गर्ने हो भनेको हाम्रो हितमा हाम्रो अनुकूलतामा त्यसलाई बदल्ने हो। कुशल कूटनीतिज्ञ कूटनीति अपनाउने मुलुकहरूले चाहिँ अर्कोले गर्ने, अर्को उसको स्वार्थ राखेर गर्ने सहयोगलाई चाहिँ आफ्नो स्वार्थमा ढाल्ने हो। हामीले एमसीसीलाई हाम्रो स्वार्थमा ढाल्नुपर्छ कुरो यो।
तर त्यो सँगसँगै कालापानी लिपुलेक पनि नेपालमा समस्या हुँदा हुँदै यो एमसिसीका कुरा हुँदा हुँदै।
हामी केन्द्रीय समितिको बैठकमा यसबारेमा बहस गरिरहेका छौँ। हस्।